अब अहिले बाटो खनेको सम्बन्धमा विश्वराजले कुरा उठाउनु हो। म यहाँहरूसँग एक नम्बर त यो प्रश्नै नउठाइदिनु होला भन्ने अनुरोध गरेँ, किनभने हामीले नेपाल सरकारसँग अनुमति लिनुपर्ने, सडक विभागसँग अनुमति लिनुपर्ने, महोत्सवको आन्तरिक राजस्वसँग अनुमति लिनुपर्ने, जिल्ला प्रशासनसँग अनुमति लिनुपर्ने, बाल उद्यानको अनुमति लिनुपर्ने, हामीले सबै लिएका छौँ। तर बाटोको सम्बन्धमा के भयो भने यहाँहरूलाई जानकारी गराउन सक्छु। हाम्रो यहाँ नेपालगञ्जमा यति लामा लामा चाहिँ स्ट्यान्डहरू नपाइने भएको हुनाले धेरै तपाईँको हामीले उनीहरूमा टेन्ट हाउसहरूमा खोज्यौँ, हामीले भेटाएनौँ। त्यो अटोमेटिक अलिकति फिट गर्ने खालको हुँदो रहेछ, हाम्रो यहाँ उपलब्ध भएन। अनि हामी सडक विभागसँग आएर हामीले घरौटी राखेका छौँ र के शर्त छ भने हाम्रो महोत्सव सकियो भने हामी यसलाई चाहिँ जस्तो अवस्थामा छ त्यो अवस्थामा ल्याइदिन्छौँ। हामीलाई डकुमेन्टेसनमा पनि के भनेको छ भने हाम्रो प्राविधिकले निरीक्षण गरेर ओके भनेर टिप्पणी उठाएको खण्डमा तपाईँहरूलाई घरौटी फिर्ता गरिनेछ भनेर लेखेको छ। त्यो भएर यहाँहरूले दुःख नमानिदिनु होला। हाम्रा 10वटा गेट हामीले डोनेसनमा मागेका थियौँ, हामीसँग पैसा भएर होइन साथीहरू, हामीले उद्योग वाणिज्य सङ्घ, जिल्ला शिक्षा कार्यालय, विभिन्न निकायहरूसँग गेटको लागि अनुरोध गरेका थियौँ। अलिकति सहरलाई चाहिँ जग्गा एउटा राम्रो झगी जग्गा बनाउँ, एउटा नगर सजावट राम्रो गरौँ भनेर। तर यो बाटोको बाध्यताले हामीले 4वटा मात्रै बनाएका छौँ। यो हामी जो अवस्थामा छ त्यो अवस्थामा यहाँहरूलाई चाहिँ हामी सडक विभागलाई दिनेछौँ भन्ने म यहाँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु। अब अहिले धेरै सोसल मिडिया, धेरै मिडियाहरूमा आइरहेको छ, साथीहरूले सोध्नु स्वाभाविकै पनि हो, तर यसलाई चाहिँ हामीले अनुमति लिएर विभिन्न कारणले हामीले चाहिँ त्यो बाध्यतै भएर त्यो लामो डन्डा नपाए बाँसकै पनि नपुग्ने भएको हुनाले, ठुलो बाटो भएको हुनाले हामीले बनाउन बाध्य भयौँ र यसलाई हामी बनाउनेछौँ। अर्को।